नेपालको आधुनिक राजनीतिक इतिहासमा विक्रम सम्वत 2017 देखि 2046 सालसम्मको समय संघर्ष, दमन र अन्ततः परिवर्तनको युगका रूपमा चिनिन्छ। 3 दशक लामो यो यात्राले प्रजातन्त्रको विघटनदेखि बहुदलीय व्यवस्थाको पुनर्स्थापनासम्मको कथा भन्छ। विक्रम सम्वत 2017 सालमा राजा महेन्द्रले प्रधानमन्त्री बीपी कोइरालालाई पदच्युत गर्दै संसद विघटन गरे। यससँगै देशमा निर्दलीय पञ्चायती व्यवस्था सुरु भयो र राजनीतिक दलहरू प्रतिबन्धित भए। विक्रम सम्वत 2019मा नयाँ संविधान जारी गर्दै राजाले सक्रिय शासन प्रणालीलाई संस्थागत गरे।
त्यसको मतलब शक्तिको लागि राजा महेन्द्र महत्त्वाकाङ्क्षी थिए, शक्ति उनको थिएन पहिले। राजालाई त राणाले पछाडि धकेलिदिएको थियो, बाउको सहारा हेरेका थिए। त्यसै भएर यिनीहरू चाहिँ शक्ति कसरी हस्तान्तरण आफ्नो हातमा आउँछ भनेर राजाले त्यो कु गरे हो।
पञ्चायत स्थापना भए पनि जनताको प्रजातान्त्रिक चाहना दबिएन। नेपाली कंग्रेसले सशस्त्र संघर्षको बाटो रोज्यो। विक्रम सम्वत 2018मा दुर्गानन्द झाले जनकपुरमा राजा महेन्द्रमाथि बम प्रहार गरे। राजालाई केही नभए पनि यो घटनाले प्रतिरोधको आगो झन बलियो बनायो। विद्यार्थी आन्दोलन पनि यही समयमा सक्रिय भयो। अनेरास्ववियु र नेपाल विद्यार्थी संघ राजनीतिक चेतना फैलाउने प्रमुख शक्ति बने। यो अवधिमा राज्यले विरोधी आवाजलाई दबाउन हिंसात्मक दमन पनि गर्यो। इलामको सुखानीमा झापा आन्दोलनका नेताहरूको हत्या, सिन्धुपाल्चोकको पिस्कर हत्याकाण्ड र सोलुखुम्बुको टिम्बुर बोटेकाण्ड जस्ता घटनाहरूले राजनीतिक आन्दोलनलाई झन तीव्र बनाए। यी बलिदानहरूले भविष्यको परिवर्तनको जग तयार गरे। पञ्चायतकालमा केही कानुनी र प्रशासनिक सुधारहरू पनि भए, जस्तै मुलुकी ऐन र भूमि सुधार। तर जनताको असन्तुष्टि घटेन। जनतामा प्रजातन्त्रको चाहना बढ्दै थियो। विक्रम सम्वत 2036मा राजा वीरेन्द्रले जनमत संग्रहको घोषणा गरे, बहुदल कि सुधारिएको पञ्चायत।
पञ्चायतभित्रै भाँडभैलो हुन थाल्यो, अब मान्छेमा असन्तोष मच्यो, राजाले जनमत सङ्ग्रह घोषणा गर्न बाध्य गराइयो, निर्दल कि बहुदल छान्ने भन्ने न्यु पारियो, अनेक हत्कण्डा लाएर बहुदललाई जिताइयो, 10% भोट बढी ल्याएर 45 र 55%को ग्याप भनियो। अनि पछाडि निर्दलले जित्यो भनेर लगाइदियो, तर त्यसले झन् बढी पञ्चायतभित्र चाहिँ झन् बढी कन्ट्राडिक्सन्सहरू।
मतदानमा पञ्चायत पक्ष विजयी भए पनि यो प्रक्रियाले जनमतको शक्ति देखायो र लोकतन्त्रको आन्दोलनलाई थप बल दियो। विक्रम सम्वत 2042मा नेपाली कंग्रेसले सत्याग्रह आन्दोलन सुरु गर्यो। तर निर्णायक मोड आयो विक्रम सम्वत 2046 सालमा। नेपाली कंग्रेस र संयुक्त वाम मोर्चाको नेतृत्वमा देशव्यापी जनआन्दोलन भयो। सडकदेखि सहरसम्म जनताको आवाज गुन्जियो। अन्ततः विक्रम सम्वत 2046 चैत्र 26 गते राजाले बहुदलीय व्यवस्था स्वीकार गरे र दलमाथिको प्रतिबन्ध हटाइयो। पञ्चायतको अन्त्यपछि कृष्णप्रसाद भट्टराईको नेतृत्वमा अन्तरिम सरकार गठन भयो। विक्रम सम्वत 2047मा नयाँ संविधान जारी भयो र नेपाल बहुदलीय लोकतान्त्रिक व्यवस्थामा प्रवेश गर्यो। 30 वर्ष लामो संघर्ष, बलिदान र आन्दोलनको परिणामस्वरूप नेपालले लोकतन्त्र पुनः प्राप्त गर्यो। यो परिवर्तन केवल 2046को जनआन्दोलनको परिणाम मात्र होइन, बरु 2017 सालदेखि सुरु भएको निरन्तर संघर्षको उपलब्धि थियो। आजको लोकतान्त्रिक नेपाल त्यही इतिहासको आधारमा उभिएको छ। इतिहासलाई सम्झनु र सम्मान गर्नु भविष्यलाई सही दिशा दिनु हो।